एक्सिडेन्टहरू भयो अऱ्यो भने होइन, अब जस्तै कोही हुन्छ नि, अब लेडिज भनिहाल्नु भयो कि होइन, अपरिचित मान्छेसँग हिँड्न त अलिक अवश्य गाह्रो पनि हुन्छ होइन, कोही फ्यामिली नभएकोहरू चाहिँ हिँड्न पनि गाह्रो मानिहाल्नुहुन्छ होइन। अब त्यस्तो कुनै केसमा मिसबिहेभ त्यस्तो भइहाल्यो भने होइन, अब दुर्घटना भइहाल्यो भने चाहिँ के टुटलले जिम्मा लिन्छ त?
आजको दिनमा हामीले बाहिरको देशहरूसँग किन झुक्नुपर्छ, किन झुक्छौँ हामी, किन हामी कम हुन सक्छौँ होइन? यहाँ कसैले केही गर्यो भने हामी चुइक्क बोल्न सक्दैनौँ। किन भन्दाखेरि हाम्रो देशको अर्थतन्त्र कमजोर छ। हामी देश सानो भएर होइन नि, हाम्रो सेवाहरू छ त्यो अपुग छ। हाम्रो बिगेस्ट कम्पिटिटर भनेको हामी जस्तो सेवा प्रदायकको लागि गभर्मेन्ट हुनुपर्छ, सरकार हुनुपर्छ, सरकारको पब्लिक ट्रान्सपोर्टेसन हुनुपर्छ। हाम्रो पनि कस्तो भन्दाखेरि त्यही हाइड्रो पावरमा लगानी गरे जस्तो, त्यही सिमेन्ट फ्याक्ट्रीमा लगानी गरेको जस्तो, तर तपाईँ त्यो देख्नुहुन्न, तर लगानी चाहिँ हामीले गरिरहनुपर्छ। भित्री रूपमा चाहिँ हाम्रो ब्रान्ड भनेको फ्रिडम दिने हो, स्वतन्त्रता दिने हो, तपाईँलाई एउटा ठाउँबाट अर्को ठाउँमा जाने स्वतन्त्रता दिने हो। त्यत्रो हजारौँ व्यक्तिले रोजगारीको अवसर र इन्कमको अवसर पाए। त्योभन्दा पनि एक स्टेप माथि यदि हामीले हेर्ने हो भने हामीले रोजगारीमा सम्मान पनि जगाउन सकेका छौँ।
टुटल बन्द हुने, यो चाहिँ गैर कानुनी काम भइरहेको छ यो होइन, त्यसरी भनेर कतिपय राइडरहरूलाई अवरोध पनि गरिएको थियो है। त्यही विषयमा चाहिँ के भनिदिनुहोस् न, किन चाहिँ यो गैर कानुनी भनिएको छ यो टुटललाई?
तपाईँले आज सेवा लिनुहुन्छ भनेपछि भोलि तपाईँसँग मोटरसाइकल छ, तपाईँ सेवा दिन पनि सक्नुहुन्छ नि त। त्यसैले हामीले हाम्रो सामाजिक परिवेशलाई हेरेर यो ड्राइभर हो, यो क्लाइन्ट हो भन्ने हिसाबले हामी गर्दैनौँ। जसले पनि जसलाई पनि कहिले यो सेवा दिने, कहिले यो सेवा लिने। तपाईँ हेर्दै गर्नुहोस्, अब हामी चाँडै नै नयाँ प्लेटफर्मका साथ आउँदैछौँ होइन। त्यो अझ पनि चुस्त हुन्छ र त्यो प्लेटफर्म चाहिँ नेपालमा अहिलेसम्म भएको हाम्रो जस्तो भन्दा धेरै नै राम्रो प्लेटफर्म हामी लिएर आउनेछौँ।
नमस्कार दर्शकबिन and welcome to Enter Nepal. आज पनि हामी आइपुगेका छौँ टुटल अफिसमा। Tootle together we move. Okay, Tootle freedom to fly भनेर हामीले पछाडि बोर्डमा पनि देखिसकेका छौँ र अवश्य पनि आज हामी टुटलको अफिसमा किन आएका छौँ होला भनेर तपाईँहरूको मनमा चाहिँ उत्सुकता जागिसकेको छ, मलाई थाहा छ। र आज मेरो साथमा हुनुहुन्छ co founder of Tootle, very much young and energetic Shikshit भट्टज्यू। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, गुड मर्निङ।
Okay, good morning. Okay, अनि सर के छ त टुटलको?
एकदम ठिक छ, फर्स्ट क्लास।
हामीले चाहिँ यो टुटललाई चाहिँ होइन अब सर्वसाधारणलाई आफ्नो निजी मोटरसाइकलमा हालेर राइड गराउने भनेर बुझेका छौँ होइन। अहिलेसम्म चाहिँ हामीले सोचेको अनुसार चाहिँ कि टुटल साँच्चीकै यही मात्र हो कि अरू पनि छ केही?
बाहिर हेर्दाखेरि त्यही नै हो होइन, तर भित्री रूपमा हेर्दाखेरि जस्तै तपाईँले अघि मलाई भन्नुभयो तपाईँको घरबाट अफिस आउँदाखेरि तपाईँले गाडी पाउँदैन, जसको अर्थ के हो त भन्दाखेरि तपाईँलाई आवागमनको स्वतन्त्रता छैन, तपाईँ स्वतन्त्र त हुनुहुन्न नि त होइन। सो बाहिरबाट हेर्दाखेरि मोटरसाइकलमा एकजनालाई पछाडि राखेर एउटा ठाउँबाट अर्को ठाउँमा जाने जुन पब्लिकले देख्छ, तर भित्री रूपमा चाहिँ हाम्रो ब्रान्ड भनेको फ्रिडम दिने हो, स्वतन्त्रता दिने हो, तपाईँलाई एउटा ठाउँबाट अर्को ठाउँमा जाने स्वतन्त्रता दिने हो, जुन चाहिँ हाम्रो जस्तो इकोनोमीमा नर्मली हुँदैन होइन। जस्तै बाहिरतिर तपाईँ जानुभयो भने त्यहाँ मेट्रो हुन्छ, बसहरू हुन्छ, पब्लिक ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर हुन्छ। यहाँ भनेको त्यो सबै व्यक्तिलाई त्यो स्वतन्त्रता हुँदैन। अझ तपाईँहरू जस्तो महिलालाई त झन् हुँदैन होइन, कि त दाजुभाइलाई भन्नु पऱ्यो, कि त बुवा मुवालाई भन्नु पऱ्यो, कि त कसैसँग गुहार्नु पऱ्यो। त्यसैले हाम्रो मुख्य उद्देश्य चाहिँ प्रत्येक व्यक्तिलाई फ्रिडम अफ मुभमेन्ट दिने हो, freedom to fly, freedom to move.
हजुर, अब टुटलकै बारेमा अझ कुरा गरौँ होइन। इस्टाब्लिस भएको 3 वर्ष भइसकेको छ है, 3-4 वर्ष। ओके, अब स्टार्टिङ पिरियडदेखि अहिलेसम्म चाहिँ के कस्तो अन्तर पाइएको छ भनौँ, कतिको डेभलपमेन्ट भइरहेको छ त्यो टुटल व्यवसायमा?
व्यवसायभन्दा पनि प्रत्येक व्यक्तिको व्यवहारमा परिवर्तन भइरहेछ होइन। किन भन्दाखेरि जतिखेर 3 वर्ष 3.5 वर्ष अगाडि हामीले यो काम सुरु गऱ्यौँ, त्यतिखेर नेपालमा कुनै पनि अपरिचित व्यक्तिको पछाडि मोटरसाइकलमा चढेर जाने हाम्रो व्यवहारमा थिएन होइन। त्यो व्यवहारमा परिवर्तन आउँदैछ र त्यो व्यवहारमा परिवर्तन आउनुको एउटा प्रमुख कारण के हो त भन्दाखेरि हाम्रो समाज प्रगतिशील समाज छ। हामी तपाईँ पनि राइड लिँदाखेरि कतिजना मान्छेसँग कुरा गर्नुहुन्छ होला होइन।
अनि ती व्यक्तिहरू भनेको तपाईँ हामी जस्तै व्यक्तिहरू, उनीहरू ड्राइभर होइन, होइन। त्यसैले एउटा त त्यो व्यवहारमा परिवर्तन आयो, त्यत्रो हजारौँ व्यक्तिले रोजगारीको अवसर र इन्कमको अवसर पाए। त्योभन्दा पनि एक स्टेप माथि यदि हामीले हेर्ने हो भने हामीले रोजगारीमा सम्मान पनि जगाउन सकेका छौँ।
देखि अहिलेसम्म त डेभलपमेन्ट कुरा गरिहाल्नुभयो होइन। अब यो टुटलकै बारेमा भन्नुपर्दा यहाँ युजरहरू भनौँ, युजर मतलब I mean driver त नभनिहाल्नु भन्नुभयो होइन, टुटल युज गर्ने I mean हामीलाई चाहिँ सेवा दिने व्यक्तिहरू कति हुनुहुन्छ त?
हामीसँग 35,000 भन्दा बढी रेजिस्टर्ड छ होइन आँकडा अनुसार, तर सबैजनाले सबै गर्नु, जस्तै भनौँ न तपाईँले आज सेवा लिनुहुन्छ भनेपछि भोलि तपाईँसँग मोटरसाइकल छ, तपाईँ सेवा दिन पनि सक्नुहुन्छ नि त। त्यसैले हामीले हाम्रो सामाजिक परिवेशलाई हेरेर यो ड्राइभर हो यो क्लाइन्ट हो भन्ने हिसाबले हामी गर्दैनौँ। जसले पनि जसलाई पनि कहिले यो सेवा दिने कहिले यो सेवा लिने होइन। तर अन्तमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि आफूसँग भएको स्रोत साधनको उपयोग चाहिँ राम्ररी गर्नु पर्यो होइन। त्यो चाहिँ हाम्रो उद्देश्य। जस्तै तपाईँको अस्ति के थियो, साफ गेमले गर्दा जोड बिजोड थियो, सडकमा गाडी त आधा थियो होइन, पब्लिक ट्रान्सपोर्टले पनि त्यो धान्दैन। तर हामीले के गर्यौँ त भन्दाखेरि हामीसँग आधा भएको मोटरसाइकलले पनि नर्मल दिनहरूभन्दा 2 गुणा बढी सेवा प्रदान गर्न सक्यो। त्यसको अर्थ के हो त, हामीसँग सडकमा त मोटरसाइकलहरू त जति चाहिने हो त्योभन्दा बढी रहेछ, गाडी जति चाहिने हो त्योभन्दा बढी रहेछ, तैपनि मान्छेलाई आवागमनको सुविधा छैन होइन। त्यो चाहिँ हामीले अब टाइम्स एन्ड अगेन हामीले देखाइसकेका छौँ, हामीले साबित गरिसकेका छौँ। त्यसैले यो चाहिँ स्रोतको उपयोग म्याक्सिमम् कसरी हुन्छ भन्ने एउटा अवधारणा पनि हो।
हजुर, अब यो टुटलमा चाहिँ होइन रेजिस्टर गर्नलाई टुटलमा राइड गर्नलाई चाहिँ के कस्तो गर्नुपर्छ?
राइड गर्नलाई तपाईँले एप डाउनलोड गर्नु, तपाईँले जे गर्नुभयो भने एप डाउनलोड गर्नुहोस्, आफ्नो रेजिस्टर गर्नुहोस्, यो गुड टु गो। तपाईँले आफ्नो मोटरसाइकल रेजिस्टर गर्नु पऱ्यो, तपाईँले सेवा दिनु पऱ्यो भनेपछि तपाईँले एप डाउनलोड गर्नुपर्छ, अनि अफिसमा आएर तपाईँले आफूलाई भेरिफाई गर्नु पऱ्यो, डकुमेन्ट्सहरू बुझाउनु पऱ्यो, अनि त्यसरी हुन्छ।
हजुर, अब पर्सेन्टेजको हिसाबले हुन्छ कि के छ? हजुरले कसरी चाहिँ त्यो जुन राइडबाट चाहिँ आएको आम्दानी हुन्छ नि त्यसमा चाहिँ कसरी आफूले लिने गर्नुभएको छ कि छैन?
अहिले चाहिँ हामीले 100% हाम्रो जो सेवा दिनुहुन्छ मोटरसाइकल धनीहरू उहाँले 100% लिनुहुन्छ। अहिले हामीले 1 रुपियाँ पनि ल्याएको छैनौँ।
त्यस्तो किन नि?
अब अहिले होइन, हाम्रो जस्तो बिजनेस मोडललाई हामीले सस्टेनेबल र दूरगामी बनाउनु जरुरी छ। त्यो दूरगामी बनाउनलाई चाहिँ सबभन्दा हाम्रो ब्रान्ड भनेको हाम्रो मोटरसाइकल धनीहरूले चलाउने हो। यदि हजारौँ लाखौँ व्यक्तिहरूले त्यसबाट इन्कम पहिला प्राप्त गरेपछि मात्र, त्यसपछि मात्र हाम्रो अधिकार हुने हो त्यो इन्कममा होइन। र हाम्रो सोच पनि त्यही हो, सबभन्दा पहिला उहाँहरूको इन्कम होस्, राम्रो होस्, र त्यस्तो हजारौँ व्यक्तिहरूले त्यो इन्कम गर्न सक्नुभयो भने अनि चाहिँ हामीले त्यसबाट इन्कम कमाउने हामीले हाम्रो धारणा हो।
हजुर, अब पछि चाहिँ भन्नुभयो, पछिको कुरा चाहिँ निकाल्नु, पछि चाहिँ इन्कम लिने होइन भन्नाले अलिकति पछि चाहिँ कमाउने भनेर भन्नुभयो, कस्तो आधारमा चाहिँ भन्नुभयो कि पछि चाहिँ पर्सेन्टेज वाइज हुन्छ यो?
पर्सेन्टेज वाइज हुनसक्छ, डिफ्रेन्ट बिजनेस मोडल हुन्छ, त्यो हामीलाई थाहा छैन अहिले होइन। तर किन भन्दाखेरि बिजनेस पनि एउटा टाइममा गएर सस्टेन हुनुपर्छ। तर अहिलेको लागि हाम्रो प्रमुख गोल के हो त भन्दाखेरि हाम्रो पार्टनर्सहरूले, हाम्रो बाइकर्सहरूले चाहिँ जति सक्दो धेरै त्यति इन्कम उहाँहरूको होस् भन्ने हाम्रो सोचाइ हो।
हजुर, अब यो टुटलमा चाहिँ होइन अब एक्सिडेन्टहरू भयो अऱ्यो भने होइन, अब जस्तै कोही हुन्छ नि अब लेडिज भनिहाल्नुभयो कि होइन, अपरिचित मान्छेसँग हिँड्न त अलिक अवश्य गाह्रो पनि हुन्छ होइन, कोही फ्यामिली नभएकोहरू चाहिँ हिँड्न पनि गाह्रो मानिहाल्नुहुन्छ होइन। अब त्यस्तो कुनै केसमा मिसबिहेभ त्यस्तो भइहाल्यो भने होइन, अब दुर्घटना भइहाल्यो भने चाहिँ के टुटलले जिम्मा लिन्छ त?
होइन, कस्तो हुन्छ भन्दाखेरि तपाईँको जिम्मा लिने हामी एउटा प्लेटफर्म प्रोभाइडर हो होइन। हामी प्लेटफर्म प्रोभाइडर भने कस्तो हो त, हामी फेसबुक युट्युब जस्तो भयो क्या। तपाईँले फेसबुकमा कसैलाई नराम्रोसँग गाली गरिदिनु भयो भने त्यो पनि हेरासमेन्ट भयो नि त, त्यसको जिम्मा फेसबुकले त लिँदैन। तर हामीले यो गतिविधिहरूलाई कसरी मिनिमाइज गर्न सक्छौँ होइन, कसरी यो चिजलाई अझ सेफ्टीलाई कसरी बेटर गर्न सक्छौँ, सेक्युरिटीलाई कसरी बेटर गर्न सक्छौँ, त्यसमा चाहिँ हामी लागिरहन्छौँ होइन। जसको अर्थ के त भन्दाखेरि जस्तै कसैले तपाईँसँग मिसबिहेभ गर्यो भनेपछि तपाईँले हाम्रो कस्टमर सर्भिसमा कल गरेर हामी त्यो मान्छेलाई इमिडिएटली ब्लक गर्छौँ। हाम्रोमा रेटिङ सिस्टमहरू छ होइन, जसले गर्दाखेरि चाहिँ तपाईँको मोटरसाइकल जो सुविधा दिने व्यक्ति हो उसको कस्तो रेटिङ छ त्यो हिसाबबाट पनि हामी पिनलाइज गर्न सक्छौँ या इन्सेन्टिभाइज गर्न सक्छौँ होइन। त्यसैले हामीले प्रोभाइड गर्ने चाहिँ यस्तो मार्केट कन्डिसन होस् कि जसले गर्दा चाहिँ त्यस्तो फेलियर्सहरू नआओस् भन्ने हो।
हजुर, अब टुटलको राइडरबाट पनि पर्सेन्टेज लिनु हुँदैन भनेर भन्नुभयो होइन। अब यो प्रफिट मोटिभ त होइन भन्नुपर्दाखेरि होइन। अब कसरी चाहिँ यो कम्पनी चलिरहेको छ? अब टुटलको कम्पनी हामीले यहाँ देखिरहेको छौँ, अफिसमै आएर कुरा गरिरहेछौँ होइन। अब यत्रो स्टाफहरू हुनुहुन्छ, कसरी चाहिँ अब अगाडि बढ्दै हुनुहुन्छ?
अनि प्रफिट मोटिभ कस्तो हो भन्दाखेरि हाम्रो त्यहाँ लेखेको पनि छ, we want to do well by doing good, होइन। सो त्यो चाहिँ हाम्रो फाउन्डेसनल फिलोसफीमा पर्छ, doing well to the society, doing good to the society and doing well. त्यो भएर प्रफिट मोटिभ प्रफिट अर्गनाइजेसनलाई चाहिन्छ, तर हामीले प्रफिट त्यतिखेर मात्र जेनेरेट गर्ने सोचाइमा चाहिँ जतिखेर चाहिँ यो बिजनेस ग्रो हुन्छ, होइन। किन अनि त्यो प्रफिट पनि हामी केमा लगानी गर्नुपर्छ त, अझ यो यसलाई ठुलो बनाउने, कसरी यसको सेवाहरू विस्तार गर्ने, कसरी यसले अझ बढी सोसाइटीलाई राम्रो गर्न सक्छ। त्यसैले प्रफिट भन्ने चिज चाहिँ त्यति नराम्रो चिज जुन हामी समाजमा भन्छौँ त्यति नराम्रो चिज होइन। यद्यपि हामीले प्रफिट लिइरहेको छैनौँ अहिले, होइन, तर प्रफिटलाई नै एकदम नराम्रो चिज हो। तपाईँले प्रफिट लिने बिजनेस चाहिँ नराम्रो, नलिने बिजनेस चाहिँ वाह वाह भन्ने त्यस्तो सोच पनि त्यो पनि गलत हो, होइन। एउटा समयमा प्रफिटेबल यो बिजनेस हुन्छ, तर त्यो हुने बेलासम्म हामीले यसमा लगानी गर्नुपर्छ। जस्तै फर इक्जाम्पल तपाईँले भनौँ न, तपाईँले सिमेन्ट फ्याक्ट्री यदि खोल्नुहुन्छ भनेपछि या हाइड्रो पावर खोल्नुहुन्छ भनेपछि हाइड्रो पावर बन्न कति समय लाग्छ? 5 वर्ष, 7 वर्ष, कति लगानी गर्नुपर्छ, होइन? हाम्रो पनि त्यही लगानीको फेज हो कि हामी पनि 5 वर्ष 7 वर्षमा लगानी गर्छौँ। नेपालमा चाहिँ लगानी भन्ने बित्तिकै केही चिज ठुलो देखिनुपर्छ, सिमेन्ट फ्याक्ट्री जस्तो देखिनुपर्छ, हाइड्रो पावर जस्तो देखिनुपर्छ। त्यो इन्डस्ट्रियल कन्सेप्ट हो, होइन, त्यो औद्योगिकरणको कन्सेप्ट हो। तर प्रविधिमा, टेक्नोलोजीमा पनि त्यही हिसाबको लगानी हुन्छ। फरक के त भन्दाखेरि तपाईँ के त्यस्तो ठुलो बनेको देख्नुहुन्न आँखा अगाडि, होइन, तर त्यसले समाजलाई गतिशील बनाउँछ, समाजमा एउटा नयाँ डिस्ट्रप्सन ल्याउँछ, समाजका समस्याहरूलाई सल्टाउँछ, सल्भ गर्छ। तर तपाईँ बाहिर देख्नुहुन्न, हाम्रो अफिसै तपाईँ त्यो देख्नुहुन्न, होइन। त्यसैले हाम्रो पनि कस्तो हो भन्दाखेरि त्यही हाइड्रो पावरमा लगानी गरे जस्तो, त्यही सिमेन्ट फ्याक्ट्रीमा लगानी गरेको जस्तो, तर तपाईँ त्यो देख्नुहुन्न, तर लगानी चाहिँ हामीले गरिरहनुपर्छ।
टुटलले गर्दाखेरि चाहिँ अलिकति ट्याक्सी सर्भिसहरू पनि कम भए जस्तो होइन, ट्याक्सी चलाउने ड्राइभरहरूलाई पनि अलिकति मन चसक्कै घोचे जस्तो हुन्छ कि टुटलले अलिकति खाइदिएछ नि त भनौँ न। टुटलले चाहिँ हुन्छ नि अलिकति राम्ररी लिएको छ होइन, ब्रान्च भनौँ न, अलिकति राम्ररी कमाइ पनि रहेको छ होइन। ट्याक्सी सर्भिसहरूलाई चाहिँ अलिकति पीडा परेको टाइप भएको छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, कस्तो भन्दाखेरि काठमाडौँमा 50 लाख जनसङ्ख्या छ। जस्तै तपाईँले एउटा प्रश्न म सोध्छु, एकदम पर्सनल प्रश्न होइन, टुटल नभएको भए तपाईँ आफ्नो घरबाट अफिस जाने ट्याक्सी चढ्नुहुन्थ्यो डेली? चढ्नुहुन्थेन, होइन? भनेपछि हामीले ट्याक्सीको मार्केट त लिएको होइन नि त, होइन? हाम्रो मार्केट त फरक हो नि त, तपाईँहरू जस्तो हो, होइन? त्यसैले हामीले सर्भ गरेको मार्केट र ट्याक्सीले सर्भ गर्ने मार्केट फरक हो, होइन? एउटा त्यो। अर्को के त भन्दाखेरि काठमाडौँमा 50 लाख जनसङ्ख्या छ र अहिलेसम्म भएको जति पनि सेवाहरू छ त्यो अपुग छ। हाम्रो बिगेस्ट कम्पिटिटर भनेको हामी जस्तो सेवा प्रदायकको लागि गभर्मेन्ट हुनुपर्छ, सरकार हुनुपर्छ, सरकारको पब्लिक ट्रान्सपोर्टेसन हुनुपर्छ, होइन, जुन यहाँ छैन, होइन। त्यसैले अहिले त यत्रो जनसङ्ख्या छ, यत्रो व्यक्तिहरूलाई मोबिलिटीको निड छ, यताबाट उता जानुपर्ने छ। त्यसमा मलाई लाग्दैन कि हामीले तपाईँको ट्याक्सी व्यवसायको छैन जस्तो लाग्छ। 50 लाख जनसङ्ख्या छ।
अब यो टुटलको चाहिँ बेला बेलामा विवाद पनि आइरहेको हुन्छ होइन, टुटल बन्द हुने, यो चाहिँ गैर कानुनी काम भइरहेको छ यो होइन, त्यसरी भनेर कतिपय राइडरहरूलाई अवरोध पनि गरिएको थियो है। त्यही विषयमा चाहिँ के भनिदिनुहोस् न, किन चाहिँ यो गैर कानुनी भनिएको छ यो टुटललाई चाहिँ होइन, यति राम्रो सुविधाहरू दिइरहेको छ त्यही पनि किन यस्तो भनिएको छ त?
त्यो त कानुनी गैर कानुनी भने के हो त भन्दाखेरि नेपालको सबभन्दा ठुलो कानुन भनेको संविधान हो र प्रत्येक नेपालीलाई रोजगारको अवसर प्राप्त हुनुपर्छ र प्रत्येक व्यक्तिलाई आवागमनको फ्रिडम हुनुपर्छ भन्ने हाम्रो संवैधानिक अधिकार हो। हामीले त हाम्रो संवैधानिक अधिकारलाई मात्र उ गरेर।
अब कानुन पनि आउनुपर्छ भने चाहिँ कस्तो कानुन चाहिँ लागू हुनुपर्छ जस्तो लाग्छ टुटलको लागि?
हेर्नुहोस्, कस्तो हुन्छ भन्दाखेरि गभर्मेन्टको काम ल बनाउने हो, त्यही भएर त हामी ल मेकर भन्छौँ नि सांसदहरूलाई। कानुनले के गर्नुपर्छ त भन्दाखेरि इनोभेसनलाई बढावा दिन सक्ने हुनुपर्छ, होइन। यस्तो कर्पोरेट्सहरू इस्टाब्लिस हुने इन्भाइरोमेन्ट दिनुपर्छ, किनभने अन्टरप्रिन्यरसिप, उद्यमशीलता भनेको प्रत्येक समाजमा हुन्छ।
त्यसलाई फस्टाउन दिने नदिने या रोक्ने त्यो चाहिँ सरकारको हातमा। त्यसैले कानुनले चाहिँ यस्तो अन्टरप्रिन्यरसिप, उद्यमशीलतालाई चाहिँ बढाउने माहौल सृजना गर्नुपर्छ र त्यो माहौल सृजना गरे मात्र हामी समृद्धितर्फ लाग्न सक्छौँ। यहाँ कसैले के गर्यो भने हामी चुइँक्क बोल्न सक्दैनौँ, किन भन्दाखेरि हाम्रो देशको अर्थतन्त्र कमजोर छ। हामी देश सानो भएर होइन नि, हाम्रो मेन्टालिटी सानो छ होइन। सिङ्गापुर यत्रो सानो देश छ, अर्थतन्त्र त्यत्रो छ, त्यो भएर सबजनाले वर्ल्डको सबभन्दा स्ट्रङ्गेस्ट पासपोर्ट छ। हाम्रो देशको अर्थतन्त्र किन कमजोर छ भन्ने सोच्नु पर्यो। किन भन्दाखेरि सदियौँदेखि जो व्यक्तिहरू आर्थिक पिरामिडको टपमा थिए 200 वर्षदेखि, तिनीहरू नै आजसम्म छन्। हामीले नयाँ उद्योगलाई सृजना गर्न सकेनौँ, नयाँ क्रिएटिभिटीलाई हामीले स्पेस दिन सकेनौँ। त्यसैले यदि हामी पावरफुल कन्ट्री हुने हो होइन, जतिखेर हाम्रो प्रधानमन्त्री पनि गएर सोल्डर टु सोल्डर बाहिरको प्रधानमन्त्रीहरूसँग गएर ल भनेर नेगोसिएट हामी त्यतिखेर मात्र गर्न सक्छौँ जतिखेरसम्म चाहिँ हाम्रा कानुनहरूले चाहिँ यस्ता इनोभेसन्सहरूलाई बढावा दिन सक्छ होइन। र आज त्यो गऱ्यो भने अभियसली आजको 5 वर्षमा हाम्रो देशको नेताहरू, राजनेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू पनि एकदम प्राइडका साथ बाहिर गएर हाम्रो नेगोसिएट गर्न सक्छन् हाम्रो इस्युजहरू। तर त्यसको लागि गर्नुपर्ने चाहिँ हामीले इन्भेस्टमेन्ट, हाम्रो कानुनहरू कस्तो बन्ने र त्यो कानुनले चाहिँ देशको इकोनोमीलाई अगाडि बढाउने कि पछि लैजाने, त्यसमा गर्नुपर्छ।
कानुनकै कुरा गरिरहेको थिएँ म, कस्तो कानुन चाहिँ होइन अब आफूलाई लाग्छ होइन टुटलको लागि चाहिँ भइदिए हुन्थ्यो, केही प्रोसेसहरू अगाडि बढिरहेको छ?
यस कानुन भनेको कस्तो हुन्छ भने तपाईँले यदि कसैलाई गाडी कम्पनीलाई तपाईँको गाडीको लम्बाइ यति हुनुपर्छ, चौडाइ यति हुनुपर्छ, पेट्रोलको के अरे इन्जिनको सिसी यति हुनुपर्छ र पेट्रोल ट्याङ्क यति लिटरको हुनुपर्छ भनेपछि त्यो गाडी कम्पनीले जस्तो सरकारले भने त्यस्तै बनाउने हो, इनोभेसन त हुँदैन होइन। त्यसैले कानुन भने चाहिँ सर्टन चिजमा जहाँ सरकारको पहुँच हुनुपर्छ, जस्तै होइन डेटा प्रोटेक्सन, कन्ज्युमर प्रोटेक्सन, त्यस्तोतिर चाहिँ ध्यान, तर इनोभेसन जहाँ हुनुपर्छ त्यहाँ चाहिँ इनोभेसन गर्न दिनुपर्छ।
हजुर, अब टुटलले चाहिँ के कस्तो पोलिसीहरू बनाउँदैछ त आगामी दिनमा?
पोलिसी त गभर्मेन्टले बनाउने काम हो नि, हामीले पोलिसी कहाँ बनाउने?
टुटलको पोलिसी भनौँ न, टुटलको भित्रभित्रै अब भन्ने रुल्सहरू, रेगुलेसनहरू।
तपाईँ हेर्दै गर्नुहोस्, अब हामी चाँडै नै नयाँ प्लेटफर्मका साथ आउँदैछौँ होइन। त्यो अझ पनि चुस्त हुन्छ र त्यो प्लेटफर्म चाहिँ नेपालमा अहिलेसम्म भएको हाम्रो जस्तो भन्दा धेरै नै राम्रो प्लेटफर्म हामी लिएर आउनेछौँ।
दर्शकवृन्दलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
टुटल चलाउनुहोस्, have the freedom of movement everywhere होइन। And thank you for all the support. We really appreciate what you've done for Tootle, and I hope that you continue to use our services.